साहित्यको कार्यक्रममा आए म रमाई, साहित्यको कार्यक्रममा आए म रमाई, ध्रुव गजुरेललाई दिन्छु यो बधाई नि मैले दिन्छु यो बधाई। हे साथी सुनकोसीमा सुन छैन पानी छ, साहित्यमा रमाउने बानी छ। हे साथी सुनकोसीमा सुन छैन पानी छ, साहित्यमा रमाउने बानी छ। मेरो मन साहित्यमा रमाउने बानी छ। सर्वप्रथम त राजन सरलाई धन्यवाद, सबैमा एकमुष्ट नमन। मैले आदरणीय ध्रुव सर मेरा प्रिय मित्र पनि हुनुहुन्छ, उहाँको लागि मैले यो एउटा छोटो प्रस्तुति पेस गरेँ। अब म एउटा छोटो छन्द अथवा 12वटा अक्षर मात्र भएको, एक लाइनमा 12वटा अक्षर मात्र भएको छन्द कविता वाचन गर्दछु। छन्दको नाम हो भुजङ्ग प्रयात। कविताको शीर्षक आमा। हामीले भर्खरै हिजो मात्र माता तीर्थ औँसी पार गरेर आज पाँचौँ गते अथवा 5 गते, वैशाखको 5 गतेमा हिँड्दैछौँ। माता तीर्थ र नयाँ वर्षको एकमुष्ट शुभकामना व्यक्त गर्दै म कविता सुरु गर्दछु। यसलाई लय भर्ने प्रयास चाहिँ गर्छु, तर गलाले अलि साथ दिएको छैन, रुगाले विरोध गरेको छ।
अरुवा त आज हावाले हावा ठिकै
मैले सुरु गरेँ। दियौ उच्च माया गर्यौ रेख देख, दियौ उच्च माया गर्यौ रेख देख, सयौ दुःख पीडा तगारा अनेक, थियौ मातृ मेरी भवानी उमा झैँ, गयौ साथ छोडी थियौ पार्वती झैँ, गयौ साथ छोडी थियौ पार्वती झैँ। तिमी साथ मिल्थ्यो मिठो त्यो बिहानी, अँध्यारो निशा झैँ भयो जिन्दगानी। दियौ काखमा खुबै प्यार भर्दै, गयौ साथ छोडी विधाता पुकार्दै, गयौ साथ छोडी विधाता पुकार्दै। कला शिल्प भाषा दियौ स्वच्छ माया, दियौ दुग्धधारा खियाएर काया, दियौ त्राण रक्षा खुबै होमिएर, गयौ मातृ एक्लै दशा बल्झिएर। दियो सूचना शोक नमात्यो मलाई, दियो सूचना शोक नमात्यो मलाई, गर्यो कालले नाटकै शीघ्र आई। थिइन् मालिका झैँ उमा साथ माता, दशाकाल छिटै पठायौ विधाता। गर्यौ धेर माया सुता पुत्र भन्दै, रिसाएछ क्यारे दशाकाल ज्यादै। यहाँ तस्बिरैले खुबै याद दिन्छ, गुम्यो मातृमाया कहाँ शान्ति मिल्छ। गुम्यो मातृमाया कहाँ शान्ति मिल्छ। अन्तिम श्लोक भन्छु। खुसी या व्यथामा कहाँ छौ नि माता, खुसी या व्यथामा कहाँ छौ नि माता, कुनै विघ्न बाधा नहोस् है विधाता, कुनै विघ्न बाधा नहोस् है विधाता। गयौ साथ छोडी त्यहाँ स्वर्गलोक, मलाई छ पीडा निराशा अनेक, मलाई छ पीडा निराशा अनेक, निराशा अनेक।
हार्दिक हार्दिक धन्यवाद आदरणीय कृष्णप्रसाद पौडेल सर। म राजेन्द्र कुमार बज्राचार्य सरलाई अगाडि निम्त्याउँछु। तयारी।